नमस्ते आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाईमा आज पनि म प्रस्तोता राजु बस्याल प्रस्तुत भइसकेको छु र आज हामीसँग असाध्यै आदरणीय एकजना अतिथि हुनुहुन्छ। उहाँ चाहिँ नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादीका श्रद्धेय अध्यक्ष आदरणीय सम्माननीय भूतपूर्व प्रधानमन्त्रीज्यू श्री केपी शर्मा ओलीज्यूको वर्तमानको सुरक्षा व्यवस्थाको प्रमुख पनि हुनुहुन्छ। साथै लामो समयसम्म उहाँले यो नेपाल सशस्त्र प्रहरीमा रहेर राष्ट्रको सेवा गर्नुभएको छ। उहाँ हुनुहुन्छ रञ्जन खड्का सर। आउनुहोस्, आजका आदरणीय अतिथिज्यूलाई स्वागत गरौँ। स्वागत छ सर,
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ सर?
आराम छु।
श्रद्धेय अध्यक्षज्यू माथि जुन भदौ 23-24 पछिको जुन थ्रेट, त्यसपछि उहाँको असाध्यै बिजी व्यस्त जीवनशैली र अहिले यो जुन महाधिवेशन तपाईँहरूको भयो हप्ता दिन लगभगको, यसको सेक्युरिटीको जिम्मा सारा तपाईँमाथि छ। कसरी यसको व्यवस्थापन गर्नुभयो तपाईँ?
होइन, यसमा यस्तो छ, जुन जिम्मेवारी हामी प्राप्त नगरिन्जेलसम्म के हो के हो भन्ने हुँदो रहेछ। जिम्मेवारी जुन प्राप्त भइसकेपछि र काम गर्दै जाँदाखेरि चाहिँ सहज लाग्दो रहेछ। जुन महाधिवेशनको उद्घाटन सत्र भक्तपुर सल्लाहगारीमै भयो, त्यस बन्द सत्र कार्यक्रममा चाहिँ भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन र भोलिन्टियर फोर्स लगायत युवा सङ्घ गरेर मिनिमम हाम्रो टोटल 500 जति भोलिन्टियर खटाइयो सुरक्षा व्यवस्थापन गर्न। त्यसको लागि हामीले वैकल्पिक केही यो जुन आन्दोलनमा के असर पुग्न सक्छ कि भन्ने मध्यनजर गरेर नेकपा एमालेको बन्द सत्र कार्यक्रमलाई केही लक्षित गरेर केही अनावश्यक तत्त्वहरूले खेल्छन् भन्ने हिसाबले चाहिँ हामीले त्यसलाई सुरक्षा व्यवस्थापन चाहिँ केही नभए नि 1-2 किलोमिटर परदेखि नै हाम्रो भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठनका हाम्रा पूर्व सुरक्षाकर्मी साथीहरूलाई चाहिँ व्यवस्थापन गरेर त्यसर्थ पेट्रोलिङ गरिरहेको थियौँ। खासै हामीले सोचे भन्दा नै उत्कृष्ट कार्यक्रम भयो, त्यस्तो केही भएन।
हजुर। अनि जस्तो भृकुटी मण्डपमा पनि 5 दिनसम्म रेगुलरै भयो कार्यक्रम होइन? अनि त्यहाँ जस्तो श्रद्धेय अध्यक्षज्यूको स्वास्थ्य पनि अलिकति मतलब औषधि खाइरहनु पर्ने अनि त्यो तीव्र भेटघाट, त्यसको परिस्थितिको चाहिँ कसरी हजुरले व्यवस्थापन गर्नु त्यहाँभित्र चाहिँ?
त्यहाँ पनि हामीले त्यही अनुसार सुरक्षा एक ढङ्गले सुरक्षा व्यवस्थापन गरिरहेको थियौँ, कडाइका साथै गरिएको थियौँ। त्यो अधिवेशनमा दुई पक्ष निर्वाचनमा जाने भएपछि केही न केही खतरा हुन्छ भन्ने आकलन गरिएको, तर त्यस्तो आकलन हामीले जे गरेको थियो त्यो अनुसारले भएन। एकदम दुवै पक्षको चाहिँ राम्रो मितव्ययताका साथै नै कार्यक्रम भयो।
अनि यसमा भन्नुहुन्छ जस्तो सरकारी पक्षबाट चाहिँ एउटा भूतपूर्व सम्माननीय प्रधानमन्त्रीज्यू जो 3 चोटिसम्म प्रधानमन्त्री भइसक्नु भएको छ, त्यस्तो व्यक्तिलाई कतिको मतलब त्यो कोअपरेसन भयो अथवा भएन यो सरकारबाट?
त्यस्तो अब सरकारबाट त के हुन्छ भन्ने आश गर्ने र हामीले अब यो सरकार आफैमा के हो, खुट्टा नभएको बाङ्गो सरकार भइसकेको छ, अब लौरो टेकेर हिँड्न थालिसकेको सरकारको हामीले के आशा गर्नु र, त्यो आशा गर्नुपर्ने आवश्यकता छैन।
अनि जस्तो भक्तपुरमा नि के मिडिया साथीहरूले अलिकति नेगेटिभ ढङ्गले पनि भन्नुभयो, कति जति मान्छे, जस्तो म आफै पनि उपस्थित थिएँ त्यहाँ, मलाई त्यति सजिलै म्यानिपुलेट कसैले गर्न सक्दैन, न तपाईँले सक्नुहुन्छ न मिडियाका साथीले गर्नुहुन्छ, तर तपाईँहरूको अनुमान कति मान्छे थिए भन्ने लाग्छ त्यहाँ?
होइन, हामीले यो अवस्थालाई हेर्दाखेरि हामीलाई लागेको थियो केही साथीभाइहरू हाम्रा सङ्गठित कार्यकर्ताहरू चाहिँ उपस्थित हुनुहुन्न कि भन्ने लागेको थियो, किनभने अवस्थाले गर्दाखेरि। तर हामीले सोचेको भन्दा बढी नै उपस्थित हुनु, बाक्लो उपस्थित हुनु।
जस्तो कति जति तपाईँको
हामीले हाम्रो मिनिमम हाम्रो अब 5 लाख अनुमानित गरेको थियौँ, तर त्यसो 5 लाख अनुमानित गरे अनुसार भन्दा नि हाम्रो 3 लाख 3.5 लाख त हाम्रो
तपाईँले 3.5 लाखसम्म जानुभयो होइन, यहाँ मिडियाले त 20-25 हजार पनि भन्नुभयो, तर म खुद त्यहाँ भएको कारणले म पशुपतिनाथलाई साक्षी राखेर भन्छु, त्यो मास भनेको 2.5 लाखदेखि 3 लाखको बिचको मास हो त्यो। म त्यहाँ बिहान 11 बजेदेखि 5 बजेसम्म छु के भनेको I can not be manipulate that way. मान्छे वास्तवमै आएका हुन्, आएका हुन्, बिल्कुल आएका हुन् एकदम।
मैले भनेअनुसार त्यही 50,000को तलमाथि भएछ। त्यो अलिकति आकलन मेरो ठिक हो, आकलन
तपाईँको धर्म होला, मान्छे आएका हुन्, फन्डामेन्टली मान्छे आएका हुन् एकदम। I was there है। अब अर्को कुरा जस्तो एकदम दुःखको कुरा पनि राष्ट्रको लागि पनि होइन, चिन्ताको विषय, महाधिवेशनबाट अध्यक्षज्यूले जितेर आउनुभयो, बट स्टिल अनि फेरि अर्को खालको भेला भयो नि त्यहाँ ईश्वर पोखरेलज्यूहरू। यो के यसले पानी फुट्न आँटेको हो कि अथवा तपाईँहरूको बिचको तिक्तता, उता झलनाजी उता कुद्नु भएको छ, माधवजी उता हुनुहुन्छ, यो केलाई कसरी बुझ्ने हो?
होइन, यसलाई यस्तो हुन्छ, यो स्वाभाविकै ठान्नुपर्छ। उहाँहरूले गुट भेला गरे भन्दा म चाहिँ भन्दिनँ। हामीले पनि भक्तपुर जिल्लामा एउटा जिल्ला कमिटीको अधिवेशन गर्दाखेरि दुई गुट भयौँ हामी जिल्लामा, दुई पक्ष भएर हामी चुनाव लड्यौँ। आखिर चुनावमा जाने भनेपछि अटोमेटिकली नै पक्ष विपक्षी पार्टीभित्र नै भइ नै हाल्छ। त्यसको समीक्षा गर्नको लागि हामीले पछि अधिवेशन पक्ष चाहिँ हामीले समीक्षा गर्न हामी अब एक पक्ष भयो, दोस्रो जित्ने पक्ष भनौँ न, हामी हार्ने पक्षमा थियौँ होइन। हार्ने पक्षले हामीले एउटा समीक्षा गरेका थियौँ, उहाँहरूले पनि त्यो समीक्षा गरे। कुनै यसले कुनै पार्टीलाई अप्ठ्यारो गर्ने, असहज गर्ने कुनै त्यो ऊ हुने हुँदैन। यसलाई चाहिँ उहाँहरूले स्वाभाविकै हामीले लिएको छौँ, त्यस्तो अन्यथा लिएको छैनौँ। के हुन्छ भने कहिलेकाहीँ त्यो लागिरहेको घाउ चोटलाई चाहिँ कहिलेकाहीँ निको भयो कि भएन भने कोट्याउने हुन्छ नि, कोट्याइन्छ नि, अनि त्यो कोट्याएको मात्र हो, खासै त्यस्तो होइन, त्यस्तो हुँदैन।
अब अर्को एउटा विषय, जस्तो केही राजनीतिक नेतृत्वहरूले केपी ओलीलाई चाहिँ पेले हो पेले भनेर पहिला बोलीमा हामीले सुन्थ्यौँ होइन, त्यो त भारी मतले जित्नु भयो नि त, भनेको त कुनै विकल्पै रहेनछ त। बाहिर त बेसगरी नेगेटिभ, उहाँ त असाध्यै तानाशाही भन्थे, तर भित्र त त्यस्तो डेमोक्रेटिकली जित्दिनु भयो त के हो यो कुरा चाहिँ?
होइन, यस्तो उहाँलाई अब तपाईँले भनेको भाषामा भन्दा पर्दा राजनीतिको पेले हो केपी ओली भन्ने साथीहरू नै अहिले चाहिँ पेलेको जमाना गयो, मेसीको जमाना हो भन्ने साथीहरूले नै अहिले के स्थापित छ भने पेलेकै जमाना रहेछ, मेसीको चाहिँ होइन रहेछ भन्ने स्थापित भयो।
आइरन म्यान भन्दा हुन्छ,
यो उहाँको भारी मतले निर्वाचित हुनुभएको उहाँलाई चाहिँ
आइरन म्यान के मतलब त्यो उमेरमा होइन यो लेभलको षड्यन्त्र हुँदा विदेशीहरूबाट त्यस्तो कन्डिसनको हेल्थ, दुईवटा किडनी ट्रान्सप्लान्ट भएको छ, बट it's still होइन त्यो रहेछ। अब अर्को एउटा कुरा जस्तो अहिले अनि अर्को एउटा मैले एकदम कन्सपिरेटोरियल देखेको है, तपाईँहरूले कसरी सोच्नु भएको छ, हामी त मिडियाकर्मी हो होइन, यता बाले जित्नुभयो घोषणा भयो, उता ट्याक्क रविलाई छुटाइयो अथवा छुट्नुभयो रविजी, रवि लामिछाने। यो चाहिँ विदेशीको मतलब यो जुदाउने रणनीति हो कि, किनकि रवि लामिछानेलाई योभन्दा पहिला पनि एकचोटि भैरवा जेलबाट कृष्ण जन्माष्टमीको दिन निकालिएको छ र बाहिर निकाल्ने बित्तिकै भगवान कृष्ण पनि जेलमा थिए, अब आउनुभयो भन्ने छ। यसलाई तपाईँहरू कसरी हेर्नुभयो?
होइन। एउटा यसमा चाहिँ मैले के भन्छु भने मैले आजभन्दा 11 महिना अगाडि पनि मैले भक्तपुर जिल्लाको त्यतिखेर म भूतपूर्व सैनिक सङ्गठनको चाहिँ जिल्ला अध्यक्ष थिएँ। मैले त्यतिखेर जिल्ला अध्यक्ष हुँदाखेरि मैले जिल्ला कमिटीको बैठकमै मैले यो कुरा राखेको थिएँ। जुन कुरा मैले 11 महिना अगाडि आकलन गरेको थिएँ, जुन कुरा मैले राखेको थिएँ, आज त्यो कुरामै गइरहेछ कि भन्ने मैले अनुभव महसुस गरिरहेको छु। जुन अहिले त्यतिखेर मैले के भनेको थिएँ भने अबको अवस्था भनेको कस्तो हो भन्दाखेरि रवि, बालेन र कुलमान घिसिङ, अर्को त म जोड्दैन, कुलमान घिसिङ र रेशम चौधरी र सन्दुक गोइत कि के भन्छन् त्यो डाक्टर, यिनीहरू 4-5 जना चाहिँ एकमत भएर एक ठाउँमा बसेर चाहिँ उभिएर चाहिँ चुनावमा जान्छन् र यिनीहरूले चाहिँ एउटा डिजाइनिङ हिसाबले यो अमेरिकाको यो सिआइएको डिजाइनिङमा यिनीहरूले चाहिँ यो गर्दैछन् भन्ने कुरा मैले 11 महिना अगाडि नै भनेको थिएँ।
अर्का सन्दुक, डाक्टर सन्दुक रोहित।
त्यो आज स्पष्ट रूपमा त्यो अहिले त्यो साँचो भइरहेको छ भन्ने कुरा मैले अस्तिबाट चाहिँ के छ भन्दाखेरि जुन दिन नेकपा एमालेको अधिवेशनबाट केपी शर्मा ओली हाम्रो अध्यक्ष जो निर्वाचित हुनुभयो त्यही दिन संयोग पारेर यो सबै प्लान्टेसन नै भइरहेछ, अहिलेसम्म जे भएको छ प्लानमै भइरहेछ भन्ने कुरो मलाई लाग्छ। जुन प्लान यिनीहरूले बनाइरहेको छन् अब निर्वाचन हुनु भनेको यही स्थितिमा र यही अवस्थामा निर्वाचन जाने हो भने निर्वाचन त होला, त्यसको परिणाम पनि आउला, उनीहरूकै पक्षमा आउला, मानौँ न उनीहरूकै पक्षमा भोलि आयो भने यो देश कहाँ जान्छ र यो देश कहाँ रहन्छ र भन्ने कुराको चिन्ता लिनुपर्ने अवस्था छ।
जस्तो तपाईँ के इन्डिकेसन, तपाईँले त्यति मात्रै भन्नुभयो, अझ यसमा अलिकति जोड्छु। जस्तो मैले के देखिरहेको छु भने बालेन, रवि, हर्क, कुलमान, त्यसपछि गएर डाक्टर सन्दुक रोहित, महावीर पुन, धीरज राई हुँदै त्यसपछि रेशम चौधरी, मधेसी नेताहरू, दलित नेताहरूलाई एक ठाउँमा ल्याइँदै नेपाललाई एउटा मङ्गोल भर्सेस नन मङ्गोल अथवा मतलब कुनै न कुनै किसिमको जातीय द्वन्द्व र धार्मिक द्वन्द्वको ठुलो तयारी यहाँ देखिन्छ भनेर मैले भने भने ठिक भनेको हुन्छ।
त्यो राइट, तपाईँले त्यो भन्नुभएको कुरा चाहिँ एकदम। जब अब उनीहरूको प्रयासरत भनेको तपाईँलाई म फेरि पनि के भन्छु भने रवि लामिछानेलाई जसरी निकालियो अब उसलाई त्यसै गरी पनि फेरि भित्र हालिँदैछ। त्यो किन हालिँदैछ भने चुनावको केही 8-10 दिन अगाडि अथवा 10-15 दिन अगाडि रविलाई फेरि त्यसै गरी त्यो सिम्प्याक लिने र चुनावमा बहुमत ल्याउने हिसाबले उनीहरूले चाहिँ एउटा सिम्प्याकको हिसाबले चाहिँ तिनीहरूले अब अहिले छोडे।
हिरो बनाउनलाई
अब जति पनि यो कोअर्डिनेटर गरेर यो पार्टीलाई एकताबद्ध यिनीहरू भएर अथवा चुनावमा एउटै पार्टी भएर जाने कि चुनावसम्ममा एउटै चिन्ह लिएर जाने कि चुनावसम्ममा गएर सबै छलफल यिनीहरू सबै यो मिलाइसकेपछि चाहिँ चुनावको केही हप्ता दिन 10 दिन अगाडि चाहिँ रविलाई फेरि फिर्ता पठाउने र त्यो सिम्प्याकले चाहिँ आम जनतालाई भ्रम फैलाउने र सहानुभूति लिएर चाहिँ चुनाव जित्ने एउटा नीति भइरहेछ।
छलफल भयो त, त्यसमा यता जेनजीको कोअर्डिनेटर जो सुदन गुरुङले गरिरहनु भएको छ, सुदनजी पनि अहिले बालेन र रविलाई मिलाउनमा फर्मको हिजो त बाहिरै बसेर उनीहरू मिल्नै पर्छ तपाईँहरू भन्ने खालको, यसले चाहिँ मैले चाहिँ खतरनाक अवस्था देखिरहेको छु। अब कतिको तपाईँहरूले बुझ्नु
होइन, यो हो भने यो किन हो होइन हो होइन भन्न सकिँदैन भने यो अबको आम जनताले बुझ्नुपर्ने कुरा चाहिँ के छ भने हिजो जसरी 22 र 23 गतेको 23 र 24 गतेको घटनालाई हामीले नजर अन्दाज गर्ने हो भने र त्यहाँ गरेका घुसपेटदेखि लिएर अब अहिले जति पनि गतिविधि भइरहेछन्, रवि छुटेर जति गतिविधि गरिरहेछन्, जुन एक ढङ्गले एकग्रुपता भएर उनीहरू छलफलमा छन् भनेपछि यो देशलाई चाहिँ एउटा भोलिको दिनलाई चाहिँ अस्थिरता निम्ताउनको लागि यो खेल भइरहेछ। यो जस्तो अब सुदन गुरुङ जस्तो एउटा एजेन्ट होइन, यस्ता व्यक्तिहरू प्रयोग भइरहेछन्। त्यस कारणले गर्दाखेरि
जस्तो अर्को एउटा अझ एउटा कम्पोनेन्ट छुटेछ, जस्तो यता बाबुराम भट्टराई फुरुक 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 गरिरहनु भएको छ, बाबुराम भट्टराई फेरि मिल्नुपर्छ यी एक नयाँहरूसँग भन्नु भएको छ, यसलाई कसरी हेर्नुहुन्छ?
अब यस्तो छ, उहाँ चाहिँ बिचमा आगो बालिहाल्दाखेरि चाहिँ त्यो लड्डु पोलेर खाने उहाँको चाहिँ एउटा त्यो
यो तपाईँले बुद्धि हाल्नु
बुद्धि नै। अब उहाँहरूलाई चाहिँ एउटा के छ भन्दा उहाँ विश्वास न राजनीतिक दलसँग विश्वासिलो हुन सक्नुभयो, न विदेशीहरूसँग उहाँ विश्वासिलो हुन सक्नुभयो।
धेरै पढेर बिगारै
धेरै अब उहाँको कहिलेकाहीँ त्यो पढ्दाखेरि पनि धेरै विद्वान हुनु पनि गलत भन्नु भएन, तर उहाँलाई चाहिँ अब एउटा भारतीय पक्षले मात्रै एउटा विश्वास गरेको छ, त्यो पनि के हो के हो भन्ने कुरा भयो।
अलिक जनता पढ्नु पऱ्यो, किताब मात्रै पढेर भएन।
उहाँ पनि एउटा एजेन्टै हो
विकास त उहाँले गरेकै हो, जस्तो बाटो बनाउनु भयो होइन, भने ट्याक्स सबभन्दा बढी उठाएको राम्रो पनि छ त होइन, त्यो नेगेटिभ पनि।
होइन। उहाँले विकास ट्याक्स यस्तो छ, उहाँले गरेको विकास भनेको देखिएको भनेको उहाँको पालामा गरेको भने काठमाडौँलाई अलिकति सुधार गर्नुभएको हो, काठमाडौँको सडकहरू अलिक चौडा बनाउनु भयो, त्यसमा हामीले उहाँलाई मान्नु पनि त्यो हाइएस्ट ट्याक्स हुँदा अनि त्यो त शान्तिले त्यो त एउटा जनतालाई सिम्बलिक कुराहरू त्यसलाई त अर्थ लिँदैन कि जब कि उहाँको पाला मात्र होइन त ट्याक्स उठेको त विष्णु पौडेल हाम्रो अर्थमन्त्री हुँदाखेरि उहाँले गरेका अथवा अर्थतन्त्रमा त ठुलो योगदान गर्नुभएको छ नि, उहाँको भन्दा त राम्रै गर्नुभएको छ
अर्थमन्त्री हुँदा ट्याक्स सबभन्दा हाइएस्ट हो, मुस्ताङ गाडी जो अब अर्को एउटा एकदमै पेचिलो विषय छ अहिले, सम्माननीय महामहिम भूतपूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यूले आउन सक्नुहुन्छ ज्ञानेन्द्रजी, फेरि गबाट सिद्धिएको क हुन सक्छ भन्नुभएको छ है। अब मेरो शङ्का तपाईँले होइन भन्न पाउनुहुन्छ, यो सारा सल्लाह बाघै घुमाउ र औँलाको डिजाइन हो भन्ने पनि छ नि, यस्तो हो कि होइन होला?
होइन, त्यस्तो हुँदैन। अब एउटा मरेको स्याललाई बोकेर ल्याएर फेरि यसले कुखुरा मार्छ भनेर
कहाँ मरेको स्याल हो त, जिउँदो बाघ रे कि जिउँदो बाघ ज्ञानेन्द्र सरकार
त्यो बाघमाले त म त स्याल भन्छु होइन, अब मरेको स्याललाई ल्याएर डेमो राखेर यसले कुखुरा मार्छ भनेर त्यो कुखुरा मर्दैन। अब राजा ज्ञानेन्द्रको हकमा अब यो देशमा लोकतन्त्र गणतन्त्रको लागि यति बलिदानी पूर्व उहाँ आफैले पनि राजाको विरुद्धमा लागेर लोकतन्त्र गणतन्त्र ल्याउनलाई उहाँ आफ्नो प्रमुख भूमिका खेल्नुभएको हाम्रो पूर्व राष्ट्रपतिज्यू। अब अहिले उहाँलाई पार्टीभित्र अलिकति मतभेद मिलेन र त्यो पदमा दुईपल्ट त्यत्रो सर्वोच्च पदमा बसेर पनि उहाँलाई अब के नपुगेको हो, अब उहाँलाई के नपुगेको आधारले उहाँले त्यस्ता अभिव्यक्ति दिँदै हिँड्नुहुन्छ भने उहाँको आफ्नो सर्वोच्चता पदलाई चाहिँ उहाँले आफ्नो त्यो निचे झार्ने काम गर्नु भएको छ, त्यो राम्रो होइन भन्ने लाग्छ।
तपाईँको त्यो एनालिसिस होला, तर यस्तो पनि छ, जस्तो सम्माननीय महामहिम राष्ट्रपतिज्यूले, तत्कालीन राष्ट्रपतिज्यूले नागरिकता विधेयक रोक्नु भएको थियो एउटा कुरा होइन, त्यसपछि अन्य थुप्रै कुराहरू चाहिँ जस्तो रक्षा मन्त्री हुँदाखेरि नेपाली सेनाको लागि गरेको कुरा होइन, हाइली प्रेजवर्दी छ के।
होइन, उहाँले गर्नु भएको छ। उहाँले राष्ट्रको लागि उहाँले पनि एउटा जसरी हाम्रो पूर्व प्रधानमन्त्री श्रद्धेय अध्यक्षज्यू केपी ओलीले जति राष्ट्रियताको विषयमा उहाँले अडान लिनुभयो, उहाँले साथ दिएको पनि हो। त्यतिखेर राष्ट्रपतिले पनि त्यतिखेर साथ नदिनु भएको भए कति कुराहरू जस्तो नागरिकता विधेयककै कुरामा नि संसदबाट पास भएर गए तापनि उहाँले रोक्नुभयो। त्यो राष्ट्रको लागि ठुलो, उहाँको लागि ठुलो घात थियो।
सिग्नेचर गरिदिनु भएन,
त्यो
खातामा राखिदिइरहनु भयो। तर
प्रधानमन्त्रीज्यूले चाहनु भए पनि थिएन, नचाहँदा नचाहँदै पनि उहाँले चाहिँ संसदबाट लगिसकेपछि पास हुन राष्ट्रपतिबाट जान पर्ने अवस्था पुग्यो। पुग्दाखेरि पनि उहाँले रोक्नु त्यो राम्रा कामहरूलाई हामीले राम्रो काम भन्नुपर्छ। उहाँलाई चाहिँ पार्टीभित्र केमा असन्तुष्टि हुनुभयो उहाँलाई, त्यो कारणले गर्दा
होइन यस्तो हो कि यस्तो तपाईँहरूले कस्तो नबुझिया हो कि मैले महामहिम राष्ट्रपतिजीलाई मात्रै भनिरहेको छैन कि केपी ओली भनेको यस्तो खतरनाक खेलाडी हो कि यता विद्या भण्डारी, यतापट्टि बिचमा चाहिँ दुर्गा प्रसाई, यतापट्टि चाहिँ अब छोरोलाई भन्छन् राजेन्द्र लिङ्गदेन होइन, तिनटैलाई राजाको लागि तयारी गरिरहनु भएको छ। केपी ओली टियाका आफ्नो प्रधानमन्त्री राजालाई ल्याएर राखिदिने टियाका सेरेमोनियल भन्ने भइसकेको छ भन्ने छ कि बजारमा।
होइन। त्यो बजारको कुरा त अब के के आउँछन् आउँछन् होइन, बजारले कुरा गर्ने हो भने त अहिले भोलि नै यहाँ संसद पुनः स्थापना भएर केपी ओलीलाई प्रधानमन्त्री बनाउँदैछन् भन्ने पनि हिजो आजको यहाँ डिजाइनिङ कुराहरू आइरहेछन्। अब यो बजारको हल्ला सुनेर गर्ने हो भने त अब हामीले के के सुन्नुपर्छ होइन। तर वास्तवमा भन्ने हो भने जुन राजा ल्याउने कुरामा केपी ओली हाम्रो अध्यक्षज्यू चाहिँ त्यसमा पूर्ण समर्थन हुनुहुन्छ भन्ने मलाई लाग्छ।
राजा भारतवर्षको सेटी मिलाइसक्नुभयो अनि तपाईँले फेरि
ठिक छ, त्यो अब मिलाएर उहाँ राजै भएर आउनु भएछ भने चाहिँ उहाँलाई फेरि पूर्ण रूपमा शुभकामना दिउँला हामीलाई।
पशुपतिनाथ दर्शन गरेर
त्यही त भन्नु पर्यो। उहाँ हुनु नै अब जनताले चाहेछन्, जनताले नै ल राजै चाहिएछ भनेर गद्दीमा ल्याएर जनताले राखेछन् भने त हिजो गणतन्त्र लोकतन्त्र आउने बेला पनि त जनताले राजा चाहिँदैन भनेर
अथवा अब जेन्जी किङ, पहिला बेबी किङ भने अब जेन्जी किङ हो कि।
हो जेन्जी हुने हो कि अब त्यो भोलि हुने कुराहरूलाई त अब त्यो
ओके, अब अर्को है, जस्तो अहिले हामीले भनिहाल्यौँ बालेन हर्खर रवि अथवा अरू पनि थुप्रै नयाँ आउनु भएको छ होइन, जस्तो यता यो बुद्ध एयरलाइनको समथिङ बस्नेतजी आउनु भएको छ अहिले नयाँ एउटा के पार्टी लिएर, त्यस्तै अरू थुप्रै पार्टीहरू 143वटा पार्टी भन्ने सुनेको छु। एमालेलाई कहाँ पुर्याइदिन्छन् यिनीहरूले?
होइन। यस्तो छ, अब नेकपा एमालेलाई कहाँ पुर्याउँछन् भन्नुभन्दा पनि जुन नेकपा एमाले कहाँ पुग्ने र नपुग्ने भन्ने कुरा अस्तिको अधिवेशनले पनि तपाईँले आकलन गरिहाल्नुभयो। नेकपा एमालेको 6,62,000 सङ्गठित सदस्य त्यो काहीँ पनि विचलित भएको छैन। त्यहाँ काहीँ पनि त्यो एउटा सङ्गठित सदस्य भनेको त्यो काहीँ पनि विचलित भएर त्यो 62,000 भने यो भूकम्प आइहाल्छ, यसमा कुनै उ छैन।
त्यो 6,61,000 गऱ्यो भने यहाँ भूकम्प आउने अरूलाई चाहिँ के?
नेकपा एमालेलाई सिद्ध्याउँछु र तलाउँछु भन्ने कुरा कुनै माइकल लालले नसोचे पनि हुन्छ। यो निर्वाचनले हामी तलाउँछौँ भन्ने सोचेर यस्ता अस्थिरवादी र देश बर्बाद गर्ने तत्त्वहरूले यो निर्वाचन गराएर 21 गते निर्वाचन गराएर आफू बहुमत ल्याएर देशलाई चाहिँ भर्खरामा हाल्छु भन्ने यो दिवा सपना नदेखे नै हुन्छ। यसको लागि पनि हामीले चुनाव गर्न दिनुहुन्न भन्ने पक्षमा हामी छौँ।
जस्तो अहिले तपाईँले जुन कुरा भन्नुभयो नि, श्रद्धेय अध्यक्षजीले के भन्नुभएको छ भने मैले भाषणमै सुनेँ त्यहाँ भक्तपुरमा, कसैप्रति पनि उत्तरदायी हुन नपर्ने केही व्यक्तिहरू आएर न कुनै पार्टी छ न कुनै सिद्धान्त छ होइन, फ्याट इलेक्टेड भयो भन्दैमा अनि यता बेलुन फु गरे छ, मैनबत्ती फु गरे, यो तरिका हो यो देश म भन्नुहुन्छ नि मजाक हो के? तपाईँलाई मजाक लागिरहेछ क्या? देश यस्तो जियो पोलिटिकली क्रिटिकल देश हाँक्नु भनेको मजाक होइन, मैले एग्री गर्छु। अब अर्को कुरा, उहाँ नै फेरि जसले यता चन्दा फु बेलुन फु अनि मैनबत्ती फु गर्नुहुन्छ, उहाँ नै झापाबाट उठिरहे क्या फेरि यो मिडिया मलाई थाहा छैन है मिडिया ट्रायल हो के हो, श्रद्धेय खड्ग प्रसाद ओलीज्यूसँग म चुनाव उठ्छु भनेर मिडियामा आइरहेको छ, यसको बारेमा केही चलबल भएको छ तपाईँहरूको लागि?
होइन, त्यसमा यस्तो हो, अब त्यो कुरामा चाहिँ के छ भन्दाखेरि स्वयं अब बालेनले झापा 5 नम्बर क्षेत्रबाट निर्वाचन लड्ने भनेर बालेनले घोषणा गरेको छैन, उसले भने पनि छैन। र अर्को कुरा मिडियामा बालेनका ती धोबौरे र ती अब हामीलाई झोले भन्छन्, ती हामीलाई झोले भन्ने मान्छेहरू त्यो बालेनका झोलेहरूले त्यो मिडियाबाजी गरेका हुन्, त्यसमा कुनै अर्थ रहँदैन। यदि निर्वाचन क्षेत्र झापा 5 नम्बरबाट क्षति यति उठ्ने हो भने बालेन त्यहाँ उहाँहरूले जमाना जफत भएर उहाँ आउनुहुन्छ, ढुक्क भयो हुन्छ, यसमा कुनै यो नै छैन।
तर यस्तो अब फेरि जस्तो बालेनको क्रिटिसाइज मात्रै किन गरे, 10,000 विद्यार्थीले स्कलरसिप पाएछन् अहिले काठमाडौँमा बालेनको कारण, नम्बर 1। नम्बर 2 लगभग करोडौँ अरबौँ, ठ्याक्कै डाटा मलाई थाहा भएन, उहाँले सार्वजनिक जग्गाहरूको त्यो उठाइरहनु भएको छ जुन हडपेर बसिएको थियो होइन, पशुपतिमा त्यो पशुपति स्कुल समथिङ, यो ठ्याक्कै चाबेल चोकको छेउमा, यहाँ के अरे यो दिल्ली बजारको स्कुलमा जति पनि स्कुलका सार्वजनिक सम्पत्तिहरू हडपेर त्यहाँ त्यो कोठा बनाउने र भाडा उठाउने, त्यसलाई त कन्ट्रोल गर्नुभयो नि त, तपाईँ खालि नेगेटिभ मात्रै किन?
त्यो होइन, त्यो बालनले मात्रै गरे होइन नि, हाम्रो भक्तपुर सूर्यविनायक नगरपालिका, हाम्रो भक्तपुर सूर्यविनायक नगरपालिकाका मेयरले पनि त्यो गरेका छन् कि हाम्रा प्रत्येक वडाका वडा अध्यक्षहरूले त्यो गर्नु भएको छ कि उहाँहरूले चर्चामा नगरेर मात्र चर्चा नगरेर यस्ता राज्यका सम्पत्ति ल्याउने काम त उहाँहरूले पनि त गर्नुभएको छ, बालनले मात्र गरे होइन नि त। गर्नु त सबै नगर अध्यक्ष नगर त्यही त, त्यो त एउटा डिजाइनिङ गरेर भोलि चुनाव गरेर यो देशको सिम्प्याक ल्याएर चुनाव जित्नु छ उनीहरूलाई, यिनीहरूले अनेक गर्छ, भल्ला गर्छन् नि होइन र।
अथवा कतै अदृश्य एजेन्सीहरूबाट चलिरहेको।
अनि छ त यिनीहरूको चलिरहेको छ, कसरी चलिरहेको छ त्यो यिनीहरूको जीविका, यिनीहरूका ती अनलाइनहरू, यिनीहरूको ती मिडियाहरू कसरी चलेका छन् त भने विज्ञापनले मात्र चल्छ त। हाई स्टोकले गाडी कस्ता चढेर हिँड्छन् देख्नु भएको छैन होइन?
अब हाम्रो मैले अस्ति तपाईँहरूको त्यो अधिवेशनमा जाँदाखेरि सुनेको नारा है, सङ्कट पर्दा को आयो, महेश दाईले बचायो। यो त त्यहाँ आउने सबैको मुखमा थियो। अब चाहिँ संसद पुनर्स्थापना भएर महेश दाई चाहिँ गृहमन्त्री बन्दै हुनुहुन्छ भन्ने कुरा छ। महेश दाई सधैँ त्यही बस्नुहुन्छ अरे, तपाईँलाई धेरै थाहा होला, हामीलाई थाहा छैन गुन्डुको, उहाँ त अब सानोतिनो राजै हुनुहुन्छ होइन। के छ उहाँको गृहमन्त्री हुने चान्स के छ?
होइन, उहाँलाई राजा भन्ने कुरा नजोडौँ। एउटा पार्टीको एउटा इमान्दार वफादार सिपाही हो उहाँ। उहाँले आफ्नो जुन जिम्मेवारी भूमिका निर्वाह गर्नुभयो, जुन गाविस अध्यक्ष 23-22-23 वर्षको उमेरमा उहाँले गाविस अध्यक्ष जित्दाखेरि हामी केटाकेटी भन्नाले उहाँभन्दा अब म 9 वर्षले अलि उमेरले कान्छै छु। त्यस कारणले गर्दाखेरि उहाँले गरेको त्यो गाविस अध्यक्ष हुँदाखेरि उहाँले त्यो मेहनत गरेको बाटोघाटो बनाउँदाखेरि उहाँ आफै मेहनत गरेर हिँड्नुहुन्थ्यो अध्यक्ष भएर पनि होइन। ती कुराहरू गर्दै जाँदाखेरि उहाँले पाएको उहाँले जिम्मेवारी पुरा गर्न र आफ्नो त्यतिखेर उहाँले गरेको भूमिका, त्यो गाविसको हुँदा अध्यक्ष हुँदाखेरिको भूमिका र उहाँले युथ फोर्स भइसक्यो, युथ फोर्सको अध्यक्ष भएपछि उहाँले जिम्मेवारी प्राप्त गरेपछि देशमा माओवादीले गरेका ती अराजक होइन, माओवादी शान्ति प्रक्रियामा आएपछि घर घरमा छिरेर पनि ती आम जनताहरूलाई दुःख दिएको, त्यसलाई व्यवस्थापन, त्यसलाई तह लगाउनेदेखि लिएर ती वैशाललाई ठिक ठाउँमा लाइनमा ल्याएर
विकास त अचानक नै भएको छ। अन्न क्यासिनो, रक्सी क्यासिनो, सारा
राज्यको कानुनको दायरामा ल्याउने भूमिकादेखि लिएर उहाँले पार्टीलाई पर्दाखेरि सङ्कट पर्दाखेरि गर्नुभएका भूमिकादेखि लिएर आज जुन जेनजी आन्दोलन 23 र 24 गते पछाडिका भूमिकादेखि उहाँले पार्टीलाई अतुलनीय भूमिका निर्वाह गरेर पार्टीलाई आवश्यक पर्दा पार्टीलाई हरेक ठाउँमा आफ्नो रगत र पसिना बगाएर उहाँले पार्टी जोगाउनेतिर उहाँले लाग्नु भएको छ। त्यस कारणले नै आम कार्यकर्ताहरूले उहाँप्रति भावनात्मक हिसाबले नै उहाँलाई सङ्कट पर्दा को त महेश बस्नेत भन्ने नाराका साथ उहाँलाई अधिवेशनमा चाहिँ ठुलो अत्याधिक मतले बहुमतले सचिव पदमा निर्वाचित गरिदिनु भएको छ।
अत्याधिक बहुमतले
र गृहमन्त्रीको कुरामा भोलि संसद पुनर्स्थापना भइसके पश्चात चाहिँ अब त्यो त पार्टी अध्यक्षले विचार गर्ने कुरा हो। अहिले नै अब गृहमन्त्री उहाँलाई दिने भन्ने कुरा यो अब साथीभाइहरूले अब त्यो चाहना राख्नु भएको छ, आम जनताले चाहना राख्नु भएको छ। उहाँ चाहिँ एकदमै हो यो अवस्थामा चाहिँ
अहिले जुन लथालिङ्ग छ यो चाहिँ सम्हालेदेखि किन मैले यो किन भनिरहेको भने 23 र 24 गते देश चलेपछि 25 गते बोल्ने एकजना मात्रै 3 करोड नेपालीमा, that was Mahesh Basnet.
त्यही भएर आम जनता र आम कार्यकर्ताको चाहना चाहिँ अब संसद पुनर्स्थापना हुँदाखेरि चाहिँ उहाँलाई एउटा गृहमन्त्रीको जिम्मेवारी दिँदाखेरि चाहिँ यो देश सम्हालिन्छ भन्ने कुरा आकलन गरेको छ।
त्यो कुरा सत्य हो।
त्यो सम्भावित अध्यक्षज्यूले सोच्नुहुन्छ होला, सोच्नुहुन्छ भन्ने पक्कै हामीलाई विश्वास पनि छ।
आदरणीय दर्शकवृन्द, मैले भनिहालेँ उहाँ हुनुहुन्थ्यो रञ्जन खड्का सर, श्रद्धेय भूतपूर्व प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीज्यूका वर्तमानका अङ्गरक्षक अथवा त्यहाँको सम्पूर्ण सेक्युरिटीको जिम्मा अहिले उहाँको हातमा छ। मैले अघि नै पनि भनिसकेँ। हामी रञ्जन सरलाई असाध्यै धन्यवाद दिन चाहन्छौँ। उहाँको व्यक्तिगत सुरक्षा अत्यन्त उच्च सतर्कता साथ गरिरहनु भएको र यो अधिवेशनको बेलामा पनि असाध्यै राम्रो सेवा गर्नुभएको को लागि। र अन्त्यमा हाम्रा आदरणीय दर्शकवृन्दलाई केही भन्न चाहनुहुन्छ कि?
ठिक छ, अब आम जनतालाई चाहिँ अब निर्वाचन यति भएको खण्डमा अब यो देशका अराजक जुन तत्त्वहरू जुन अब एक भएर निर्वाचन लडेर यो देशलाई अस्थिरता निम्ताउनको लागि जुन अग्रसर भएर हिँडेका छन्, बाले रवि जस्ता होइन, यस्ता तत्त्वहरूलाई, कुलमान जस्ता यी अपराधी तत्त्व राष्ट्रको ढुकुटी लुटेर मर्मलुट गरेर देशलाई अब हामी गर्छौँ भनेर आउनेहरूले भोलि के गर्लान्? तपाईँहरूले यति चुनाव भएछ, पुनर्स्थापना भयो भने त अलि सरी नै हाल्छ। यदि 21 फागुन 21 गते नै चुनाव भएछ भने सचेत हुनुहोला आम नागरिकलाई। म यहाँबाट चाहिँ तपाईँको यो अनलाइन खबरबाट चाहिँ म यही नै भन्न चाहन्छु, नागरिकहरू सचेत भएर मात्र एउटा जिम्मेवारीपूर्ण पुरानो दलहरू भनेर तपाईँहरूले अपहेलना नगरिदिनु होला। पुरानो दलले नै गर्ने हो, पुरानो दलले नै गर्ने हो।
ओल्ड is gold
पुरानो दलहरू मार्फतै तपाईँहरू यो देश र यो जनताको समृद्धि हुन्छ भन्ने विश्वास लिनुहोला। हाम्रो आदरणीय श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले दिएका भिजनहरू, ती उहाँका भिजनहरू पुरा हुने पनि देश कायापलट हुने अवस्था थियो। तर विभिन्न यो परिस्थिति विदेशी शक्तिहरूले गर्न दिएको छैन।
गर्न दिएको छैन।
त्यसको लागि आम खानी जस्ता धेरै कुराहरू छन्, नाकाबन्दी जस्ता कुराहरू धेरै चुच्चे नक्सादेखि लिएर विशेष गरी त दैलेखको पेट्रोल खानी नै यो माघ के मङ्सिरबाटै आम जनताको घर घरमा पुर्याउने भन्ने योजना थियो।
दैलेखको पेट्रोलियम खानी, नाकाबन्दी, चुच्चे नक्सा, मेन
त्यो योजनालाई विफल बनाउनको लागि पनि यत्र रणनीतिहरू गरिए। यसलाई चाहिँ अब भोलिका दिनमा पुराना दलले नै हुन्, नयाँ दलले गर्छन् भन्ने तपाईँहरूले एउटा आशा चाहिँ नलिनु होला, हुन्डरीमा नलागिदिनु होला भन्ने म आम जनतालाई यही भन्न चाहन्छु।
हुन्डरीमा लागेर भएन। हस् आदरणीय दर्शकवृन्द, नेपाल खबर टेलिभिजनको कार्यक्रम पुष्टिफाइमा आजको यो एपिसोडबाट म प्रस्तोता राजु बस्याल र आदरणीय अतिथिज्यूलाई बिदा दिनुहोस्। हस्त नमस्कार।
हस्, धन्यवाद।